के छ खबर दुईजनाको?
साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो हामी चाहिँ एकदमै सन्चै छौँ होइन, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज हामी कता कता जान्छौँ, के के गर्छौँ त्यो चाहिँ तपाईँहरूलाई सबै म भिडियोमा देखाइ नै हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। आजको बिहान बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। त्यहाँ माथिबाट चाहिँ टक्कसँगले घाम लागिरहेछ मिटिटिटी होइन, हल्का बादल पनि लागिरहेछ।
अब चाहिँ साथीहरू हामी जाँदैछौँ पिङ थाप्नुको लागि होइन। बिहान यताउता गऱ्यो, अब चाहिँ पिङ थाप्नु जानुपर्ने हुन्छ। पिङको लट्ठा चाहिँ यहाँनिर रहेछ। अब पिङ चाहिँ आजभन्दा 2 दिन अगाडि फुलपातीभन्दा अगाडि थापिसक्नु पर्ने हो, तर के गर्नु भ्याइएन होइन। हामी जङ्गलतिर थियौँ, त्यही भएर आज चाहिँ जाँदैछौँ पिङ थाप्नुको लागि भनेर। पिङ थाप्नुको लागि खाना थाप्नुको लागि झम्पल भयो। यता छ हाम्रो लट्ठा, खोइ हलुडा देखाइदिएछु यता। यो चाहिँ माथि लाउनु पर्ने हुन्छ। सबै तपाईँहरूलाई म देखाइ नै हाल्नेछु होइन। अब बाँसको थापिन्छ हाम्रोतिर चाहिँ, फेरि लिङ्गो चाहिँ बाँसको हुन्छ होइन। अब त्यस्तो खतरा ठुलो पिङै चाहिँ होइन, लिङ्गे पिङ चाहिँ हो, त्यही नै हो साथीहरू। यो चाहिँ हाम्रो पोहोरको पुरानो पिङ हो होइन। अब यहाँनिर थाप्नु पर्ने हुन्छ पुरानो पिङ चाहिँ। अब यो चाहिँ उखालेर होइन, पोहोरको राम्रो चाहिँ राम्रै छ हेर्नु यो, तर यो के भएको छ भने एउटा चाहिँ भाँचेको छ। सो अहिले चाहिँ हामीले यो पुरानो पिङलाई चाहिँ काटेर पनि टक्कसँगले यस्तो बनाइसकेको छौँ होइन। अब यसलाई हटाउनु पर्ने हुन्छ, त्यहाँदेखि नयाँ बाँस लिएर चाहिँ बनाइन्छ टक्कसँगले होइन। सिगुम भाइ उहाँ टुप्पामा बस। बाँस चाहिँ अब यसरी पर लगेर यो लडाइराख्ने हो हामीले होइन। एकछिन ल सिगुम। मेरो चाहिँ फेरि सानो भाइ छ क्या, मेरो हल चाहिँ यसरी म बोकेर जाने हो दुईजना भएर, एकजना मात्रै त अलिक अप्ठ्यारो हुन्छ नि त। त्यही नै हो साथीहरू। अब पुरानो पिङ चाहिँ हटाइसकेको छ भन्दा पनि हुन्छ। अब नयाँ बाँस ल्याउने हो, त्यहाँदेखि बनाउनु पर्ने हुन्छ। पिङ थाप्नुको लागि कसै बाँस काट्नु, कसै लहरा काट्नु, कसै सोतर काट्नु जानुपर्ने हुन्छ साथीहरू होइन। हामी चाहिँ सुरुमै हामी चाहिँ 2-3 भाइ चाहिँ बाँस काट्नु जानु आँटेको छौँ। त्यही नै हो साथीहरू, हेर्दै गर्नु होला होइन।
भाँचिएछ पो।
भाँचे पनि निस्किन्छ नि, त्यो सबै मकिएको छ नि त। यहाँनिर चाहिँ हाम्रो बल खेल्ने पोस्ट भाँचेर यस्तो भइरहेको छ होइन। अब यो पनि बनाउनु पर्ने हुन्छ। ग्राउन्डहरू पनि बिजोग छ मान्छे नभएर होइन। अहिले चाहिँ हामी साथीहरू यहाँनिर बाँसको झ्याङमा बाँस काट्नु पनि आइसकेको छौँ होइन। कोही साथीहरू माथि छ, माथि तान्दैछ बाँस। हामी चाहिँ यहाँनिर दुई भाइ आएको छौँ, यहाँनिर ढाल्नुपर्ने हुन्छ बाँस। बाँस चाहिँ तर यस्तो खतरनाक ठाउँमा छ क्या, यस्तो घारीबाट कसरी निकालेर लानु, फेरि लानुपर्ने निकै टाढो छ होइन। जे होस् काट्नु त काटिन्छ सजिलै गरी, तर निकालेर लानु चाहिँ अलिक अप्ठ्यारो छ। जे जस्तो भयो भने अब लानु चाहिँ पर्ने हुन्छ। अलिक कलिलो छ क्या, अलिक कस्तो यो सेपीमा भएर अलिक कस्तो छ क्या नि। गरी लाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ होइन। बाँस दुईजना भएर तान्नुपर्ने भइरहेको छ, बाटो अप्ठ्यारो छ, गाह्रो छ साथीहरू। यता अगाडि हाम्रो दुईटा बाँस गइसकेको छ। यी यता पछाडि हाम्रो कस्तो छ दाइ बाँस बोक्नु सजिलो छ? टक्कसँगले अब हामी चाहिँ लानुपर्ने हुन्छ बाँस चाहिँ पिङ थाप्ने ठाउँतिर होइन। गाह्रो छ साथीहरू, बाँस चाहिँ यसरी बोकाइ मचिँदैछ साथीहरू। यहाँबाट चाहिँ हामीले तिनवटा लगेको, एउटा चाहिँ उतै खोज्ने विचार गरेका छौँ होइन। जम्लो ठाउँ अप्ठ्यारो भएपछि गाह्रो हुन्छ गाइजहरू।
बाँस तानाइ चाहिँ डेन्जरै भइरहेछ हाम्रो। अहिले चाहिँ हामीले सबै बाँसहरू पनि ल्याइसकेको छौँ होइन। बाँस ठडाउने काम पनि यता हुँदैछ। हामी चाहिँ बाँस लिनु गएको थियौँ यहाँनिरै। पिङ चाहिँ हाम्रो ठडिसकेको छ भन्दा पनि हुन्छ। दसैँको दिनमा पनि पानी आइरहेछ साथीहरू, यस्तो साह्रो गाह्रो छ। हाम्रो पिङको लिङ्गो चाहिँ उठाउने काम हुँदैछ होइन यहाँनिरै। अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ पिङ थाप्ने जति मान्छेहरू चाहिँ होइन। लिङ्गो उठाउनु चाहिँ गाह्रो हुन्छ होइन, बाँसको लिङ्गो उठाउनु चाहिँ। ओ बिस्तारै, पुरानो डोब थियो र सजिलै सजिलै छ होइन, डोब चाहिँ खन्नु परेको छैन। झ्याम्पल त निस्किहाल्छ नि हौ। ओ पस्यो पस्यो पस्यो, भयो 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 बाँस।
मेरो दाजुले जे भन्छ हल्लाएर।
अब चाहिँ हाम्रो बाँसको लिङ्गोहरू चाहिँ पिङको लागि लिङ्गोहरू चाहिँ उठिसकेको छ होइन। अब चाहिँ टक्कसँगले माथि मान्छे चढ्नुपर्ने हुन्छ अनि बाँध्नुपर्ने हुन्छ होइन। एकदम पानी परेर साथीहरू यस्तो बिजोग भइरहेको छ होइन। हाम्रो चाहिँ पिङ थाप्ने क्रममा चाहिँ सबैजना ए यस्तो छ।
कस्तो बल खेलेर को को थियो बल खेल्ने अस्ति यहाँ
गरेपछि एकदम
कस्तो कस्तो अरे
ओरिजिनल हो।
ओरिजिनलै हो यो। दादै कस्तो छ यहाँ?
ओरिजिनल हो। दाजुभाइ त दिदीबहिनीहरू आउने कम्म
ओरिजिनल हो अरे।
छिरेको छैन कि कस्तो छ? यहाँ चेक लाउनु पर्छ होला नि।
अलिक मजाले लाउनुपर्छ मसिनहरू खडा मिलाएर।
दाजु लु
एउटा चाहिँ यस्तो कि बिरे दाइ, यस्तो लामो त्यसो राखिदिनु अलिक माथिबाट चाहिँ ल।
यो के होला?
सो साथीहरू अहिले चाहिँ हाम्रो यहाँ पिङ थाप्ने क्रममा एकदम पानी चाहिँ यस्तो हालतमा आइदिएर पिङ थाप्ने क्रम चाहिँ यस्तो रडी भइरहेको छ साथीहरू। हाम्रो दुईजना चाहिँ लिङ्गो माथि चढेको चाहिँ यस्तो हालत भइरहेको छ अहिले, देख्न सक्नुहुन्छ साथीहरू। अरू चाहिँ यता गोठमा के छ खबर दुईजनाको? ल त्यो हो साथीहरू, हाम्रो चाहिँ यस्तो भयो पिङ थाप्ने क्रममा पानी परेर गाइस।
आज चाहिँ साथीहरू नेक्स्ट डे होइन, आज चाहिँ यहाँनिर अब फेरि पिङ हिजो थाप्दा थाप्दै पानी परेर चाहिँ हामी घर गयौँ होइन। अब फेरि आज चाहिँ बनाउनु पर्ने हुन्छ। आजको मौसम चाहिँ यस्तो दामी छ नि होइन, तर पनि बादल चाहिँ लाग्नु लागिरहेको छ। पानी परेर गर्दाखेरि हामीले चाहिँ हिजो चाहिँ पिङ थाप्नु सक्यौँ। हाम्रो पिङको हालत चाहिँ यस्तो छ होइन, सक्नु चाहिँ सकिनै लागिसकेको थियो, 10-15 मिनट पानी नपर्दै भए सकिन्थ्यो होला, तर लास्टै ठुलो पानी परेर चाहिँ हामीलाई छोडेर गयौँ होइन। आजको मौसम चाहिँ यस्तो बब्बाल छ। सो साथीहरू होइन, अब हिजो चाहिँ मान्छेहरू टन्नै थियौँ, आज चाहिँ अब खासै छौँ न, अहिले चाहिँ हामी चारजना मात्रै आइरहेको छौँ होइन। अब चाहिँ हाम्रै यसो अलिअलि चाहिँ हामी गर्दै गर्नुपर्ने हुन्छ। एकछिन साथीहरू पनि आउनु त आउँछ होला। पिङको लठामा ए पिङ माथि चढ्नुको लागि चाहिँ माथि त चढ्नुको लागि चाहिँ यहाँ डोरीबाट जानुपर्ने हुन्छ।
आउने चाहिँ कहिले हो त मेरो दाइ? 20 होइन 10K चाहिँ होला।
ओह
यो एनर्जी दाइको त 10K मात्रै कुद्ने छ त्यत्रो 2-3 लाखको
गाह्रो छ साथीहरू।
गफ मात्र हो। अनि 20 किलोमिटर हुन त अनि त पर भोजपुरै पुगेर आउने हो र। त्यो त गफै डम्डीको गफै हो त्यो त।
बराबर गराए उता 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 अरे उता सबैदेखि गरिदिन्छु।
साथीहरू हामीले चाहिँ पिङ पनि थापिसकेको छौँ होइन। अघि हामी चाहिँ पिङ माथि थियौँ, अहिले चाहिँ भुइँमा झरिसकेको छौँ। यता चाहिँ अब बल खेल्ने कार्यक्रम हुनु लागिसकेको छ होइन।
एकदमसँगले च्याप्ट सुरुवात हुँदैछ है।
अनि अब आजको गेम कस्तो होला त?
आजको गेम एकदम जस रमाइलो हुने अपेक्षा राखिएको छ। जस अब हेरौँ एकछिनमा होइन। अब हाम्रो गेमहरू माथिल्लो टोलको साथीहरू आउँदैछ, त्यसपछि हामी
हामी चाहिँ तल्लो गाउँको र माथिल्लो गाउँको मिलेर खेल्नुपर्ने हुन्छ होइन। त्यो नि हो साथीहरू।
आएर
यता पिङ चाहिँ रेडी गरिसकेको छौँ हामीले।
लिङ्गेन।
भाइ चाहिँ यहाँ पिङ खेल्दैछ होइन। यता हाम्रो पिङको लागि पिरा रेडी हुँदैछ। त्यो नि हो साथीहरू।
Hello guys, welcome to YouTube channel.
So अब चाहिँ हाम्रो पिङको पिरा पनि रेडी भइसकेको छ होइन। यसरी दुईटा डन्ठामा चाहिँ लहराले टक्कसँगले बेरेर बनाएको छौँ होइन। अब यहाँनिर दाइले पिङको स्टार चाहिँ हानिदिनु आँट्नु भएको छ। हेरौँ कतिको खतरा खेल्नुहुन्छ हाम्रो दाइ होइन। ओइ त्यस्तो त होइन ल।
कोल्टे भएछ।
साथीहरू अब यसपालिको नयाँ दशैंमा चाहिँ होइन पिङ खेल्नु लागेको छ। यस ओहो दिङ्गो कटिँदैन क्या यार।
होइन। हिजोदेखि हामीले थापेको पिङ चाहिँ आज चाहिँ बनाएर पनि सकियो। दिउँसो चाहिँ बल पनि खेल्यो होइन। अब चाहिँ लास्टै थाकियो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ म घरमा आएर पनि खानासाना खाएर पनि टक्कसँगले अझै सुत्नको लागि रेडी भइसकेको छु भन्नुपर्छ होइन। त्यही नै हो साथीहरू, यसपालि चाहिँ लास्टै साह्रो पानी परिरहेछ दसैँको छेकातिर पनि भनौँ न होइन, असोजमा पनि। अस्ति बरु असार साउन भदौतिर पनि यस्तो साह्रो पानी परेको थिएन, अहिले त लास्टै पानी पर्न थालेको छ साथीहरू। तपाईँहरूतिर के कस्तो छ होइन, कस्तो खालको दसैँ आउँदैछ? हाम्रोतिर चाहिँ यसपालि हिले दसैँ भइरहेछ साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला होइन। पिङ चाहिँ जसो तसो दुई दिन लाएर पनि थाप्यो होइन। हिजो हामीले बेलुका गएर भए पनि थापेर चाहिँ सक्थ्यौँ, तर के भयो भने पानी लास्टै खतरा पर्थ्यो। अनि माथि लिङ्गोमा हुन्छ नि, लिङ्गोमा चढ्दाखेरि चाहिँ चढेर बस्नै सकेन क्या, लास्टै त्यो बाँस चिप्लो भएर चाहिँ झरेर बा चिप्लेर बाइचान्स झऱ्यो भने त सक्यो नि त होइन। त्यस्तो अब माथिबाट झर्दाखेरि त्यही भएर चाहिँ हामीले हिजो छोडेर आज चाहिँ जस फिनिसिङ गरेर यसो पिङ पनि बनाइयो जसो तसो सबैजना मिलेर। तर हिजोको जति मान्छे चाहिँ आज थिएन होइन, त्यही दुई तिन भाइ थियौँ। सबैभन्दा गाह्रो भनेको अब बाँस उठाउनु हो। बाँस उठाउँदाखेरि मान्छे भयो भने त्यो माथि बाँध्नु ओर्नु त त्यत्रो धेरै मान्छे पनि चाहिँदैन। जसो तसो पिङ पनि बनाइयो साथीहरू। त्यही नै हो साथीहरू, मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। सो जाँदा जाँदै भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू। See you next vlog, bye bye.